राम्रो गरेर पढ्ने नातिनीले।
मजाले नै जानु। जमराले
अहिले खसालिदिने
आइन आइन आमा यता हेर्नु त, हेलो भन्नुहोस् त।
हेलो।
हेलो एभ्रिवान, नमस्ते, welcome or welcome back to my channel. म सृजना शिरीष मगर। आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला साथीहरू। म चाहिँ धेरै दिनपछि आएछु आज भिडियो बनाउनको लागि। स्पेसल डे परेर साथीहरू। आज के हो त भन्दाखेरि आज विजयादशमी हो। तपाईँहरूले के कसरी मनाउनु भयो दसैँ, कमेन्ट डाउन बिलो। सबैजनालाई हिन्दूहरूको महान चाड विजयादशमीको धेरै धेरै शुभकामना मेरो युट्युब फ्यामिलीहरूलाई। ह्याप्पी दसैँ एभ्रिवान। धेरै दिनपछि भिडियो बनाउँदैछु, के कस्तो लाग्छ, आज हामीले के के गर्छौँ हेर्दै गर्नुहोला। अनि हजुरहरूले दसैँ के कसरी मनाउनुहुन्छ कमेन्ट गर्नुहोला। सो आज टिकाको साइज चाहिँ 11:53 छ अरे, अब भर्खर त अब 11 बज्न लाग्यो। सो अब म रेडी पनि हुनु छ साथीहरू। ढोकामा टिका लगाउने, बाबा टिका लगाउनुहुन्छ, म त्यो पनि यसो देखाउँछु भिडियो। अब आज के के यस्तो हुन्छ हेर्दै गर्नुहोला। बाबाले यहाँ ढोकामा टिका लगाउनु लाग्नु भयो दसैँमा। खै अलि रातो हो र सेतो होइन र?
मन्दिरको टिका।
मिसाउँदा यस्तो भयो। हाम्रो त सेतो होला नि टिका लगाउनु। पहिला ढोकामा टिका लगाउने, मेन गेटमा टिका लगाइसक्यो, अहिले लगाउने हो। उसमा चाहिँ 11:30 बजेछ साइड। टिका माथि अन्टीकोमा पनि लगाइदिनु जाने साथीहरू, बाबा जानुहुन्छ। अनि यहाँ पनि लगाउनु पर्यो टिका। यो तल मेन गेट भएको र अनि यो ढोका, ल यहाँ ढोकामा पनि लगाउँदै हुनुहुन्छ बाबाले। सो गाइज, हाम्रो जमरा हेर्नुहोस् यहाँ छ। यसमा त मकै मात्र उम्रियो, जौ नै पुरानो भएर कुहिएर यहाँ पछि गहुँको राखेको यहाँ यस्तो छ है, सानो ढिलो भयो। अब यो जमरा काटेर लग्छु। अब यहाँ टिका छ साथीहरू। यो चाहिँ अस्ति दुर्गा पूजेको, यसरी पुजिन्छ दुर्गा, केरा अखु पातीहरूको राखेर। अनि यो फलामका हैँसा कोदालो बन्चरोहरू दुर्गा पूजेको छ साथीहरू। यहाँ जमरा छ। अब यो जमरा काटेर लग्ने हो साथीहरू। म अब काट्छु, काट्दै भिडियो बनाउँदै त मिल्दैन। सो अब म काटेपछि भित्र देखाउँछु है त। अब साइड हुन लाग्यो साथीहरू। काटिसक्यो साथीहरू। अब यो पाती, ए दुबो पाती जमरा, यो हेर्नु न, यो त ढिलो भयो कि जौ उम्रिन्छ होला भनेर जौ राखेपछि गहुँ राख्न भुलिएछ। अनि उस भयो, यो सानो भएको छ। यो चाहिँ हाम्रो त सेतो हो क्या टिका, मन्दिरमा रातो बनाएको रहेछ। अनि यस्तो भयो, अहिले तल गएर सेतो टिका मिसाउनु पर्छ। अब यो म लगेर जान्छु साथीहरू। ल अब टिका लगाउन सुरु। सो गाइज हेर्नुहोस्, म रेडी पनि भइसकेँ। अब टिका लगाउने हो। सो साइड भइसक्यो, अब यहाँ टिका लगाउन रेडी भएर बसिहाल्नु। अब सुरु भयो साथी। लगाइदियो नि उनीहरू।
लाउनु पऱ्यो क्या, ड्याडीले यहाँ पुरै निधारै भर्नुपर्छ।
अँ आज त भर्नै छ।
आज त गाडैसम्म लानुपर्छ अरे।
यहाँ हो नि, यहाँ हो नि, त्यो मेकअप सेकअप गोली मार। अब यहाँ भिडियो कलमा देखाइदिँदैछौँ दाइलाई। हाई भन्नुहोस् दाइ, यहाँ हाई।
ल ह्याप्पी दसैँ, ह्याप्पी दसैँ दाइ। भो भिजोकै भन्छ नि
भूतको
भुटकुटा
राम्रो देखेछ क्या बुद्धि।
राम्रो देखे है चुच्चोमा
मेरा त्यताबाट ठुसिसके।
ठुसी।
अलि कति गर त्यहाँ
नमस्ते।
भयो। अब आमाको टर्न
ल आमाको तन आयो यहाँ।
ल्याउ पैसा।
मेरो अब कपडा चाहिँ पुरो
भयो, बाबाले दिनुभयो त पैसा।
लौ देवपुत्रले रक्षा गरे, दिव्यानाले नाम पढे, म मर्ने बेलासम्म नि नाम कमाउने हो।
के गर्नु?
आमाको आशिक सुन यहाँ नहाँस।
धेरै हाँस्ने होइन है, राम्रो गरेर पढ्ने नातिनीले एउटा नातिनी छन्।
धेरै भयो।
ल यो मेरो आशिक बाँचेछु केही पनि। ल
आँखामा पस्यो।
ल
नमस्ते।
ल
पैसा धेरै भएर दिव्याना त हेलो हेलो दिव्याना।
हो तपाईँले मैले पैसा ल्याएको त्यो छैन।
मेरो
मुठी लिन आइछि।
My money.
छोरी भनेर नाम राखेँ, त्यही हो गर्ने।
म पनि हेरौँ कस्तो भयो।
मैले झन् लटाएको त खबर त।
निनीले त बिहा गरे जस्तो लागिरह।
यति जम्मा
यो दिव्यानाले त के के भन्छ भन्छ छ्या।
जमरा ल्याउँछ। नमस्कार।
नमस्कार।
हात्ती चिटाएको कुकुस
फेरि म लगाइदिन्छु।
अहिले पत्ताउने
टिका छैन कि माइत
ल अब खाना खाने साथीहरू, टिका लगाएर भ्याइयो, छपुक्कै निधारभरि लगाइएको छ दसैँको टिका। अब खाना खाएर माउलाई। सो गाइस यहाँ लड्डु पनि छ, यहाँ अचार छ साथीहरू, यो बोकाको मासु, यहाँ कुखुराको मासु छ। आमा यहाँ हुनुहुन्छ। ल माइला दाइ पनि आइसक्नु भयो, यता भाउजू। आमा यता हेर्नु त, हेलो भन्नुहोस् त।
हेलो
हेलो गर्नुहुन्छ, नमस्ते, सन्चै छु। म यहाँ छु। जात्रा सुरु भइसक्यो।
पछि अलि बस बस म लाइन्छु।
ल ल अब आमाको टर्न।
फोटो खिचिदिउ।
खिच्न खिच्न।
खाली राख्नुहुन्छ है कसो।
ल ल समाज
रक्षा गरे आँखा चिटाएको कुकुस राम्रो होस्,
उभिनुहुन्छ त अनि आमाको आशिष।
अरे बसी बसी ढोग
मनले सोचेको पुरा हुने भनेको पुरा पनि कहिले भएको छैन।
हुन्छ क्या।
आशिकै खतरनाक दिनुहुन्छ।
अब त यहाँ नमरेर बाँचेछु, अब छोराछोरीले प्रकट गर्ला नभए हेर्न मलाई बाँचिहाल्यो न त गइन्थ्यो पटलक्कै। मान्छेलाई के पैसा चाहियो?
ए देखिया कि छैन?
हो बहिनी।
अँ ल ल
ल।
अर्को बहिनी मान्छे घुँडा टेकेर बस्न त त्यो तले बस्ने त ठिकै हुन्छ।
फेरि त फेरि पाइने यार, ओहो बाटो खतम भयो भने नभइसक्यो भाइ।
बिचमा
बिचमा।
राम्रो होस्।
उठ्नुहुन्छ फेरि।
जानु पऱ्यो नि त।
ल खाना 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 भोक लाग्छ।
छ्या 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 यो डाइली फेरि।
पुगोस्, राम्रो होस्। ए गोलो भनेर हो एकैछिन छोप्रो कपाल। सबै कुरा राम्रो भएछ, राम्रो हुँदै जाओस्। तिम्रो जिन्दगी बनाम्रो धन्यवाद छ।
ए म त आमा त आशिकी दिनु होइन बोल्दै पनि होइन भनेको।
मलाई अलिअलि हेर्नुभयो त्यही हो।
भोलि बिहा पनि त।
फेरि यहाँ हेरेर बसेछ।
बिहामा लगाइदिनु छैन।
उसको त्यो होइन होला।
लाउने।
हेर्नु त जमरा यस्तो ओइलाइसकेछ। निधारमा थोरै थियो टिका, त्यो धोइसके साथीहरू। मुख धोएर आएछु भर्खर। गर्मी धेरै छ साथीहरू। भर्खर दाइ र म, कान्छो दाइ र म मामा घर गएर आएको। आउनुहुन्छ भनेको थिएँ, दाइहरू पनि आउनुभयो दिउँसो। अनि हामी मामा घर गयौँ। मामा घर गएर पनि आइसक्यो। आधा बाटोसम्म गाडी पाइयो, अनि गाडी साँझ परेर गाडी नपाएर हामी त हिँड्दै आएको, आधी 10-15 मिनटको बाटो त। सो हाम्रो दसैँ त यस्तै नै भयो साथीहरू, रमाइलै भयो अहिलेको दसैँ पनि। बाबा आमाको हातबाट टिका लगाइयो, आशीर्वाद ल्याइयो। हजुरहरूको दसैँ के कस्तो भयो? तपाईँहरूको दसैँ थियो कि थिएन? कसैको त नहुन पनि सक्छ। कोही दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन सक्छ। सो के कस्तो भयो हजुरहरूको दसैँ कमेन्ट गर्नुहोला। सो अब भिडियो इन्डिङ गर्नु पर्यो साथीहरू, गर्मी धेरै छ, भिडियो एडिट पनि गर्नुपर्छ। सो अन्तिम समय हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe guys. अब नेक्स्ट भिडियोमा भेटौँला साथीहरू। Bye bye guys, happy Dashain everyone, bye bye.